चाहिँ यो सुपारी हो हैन। अनि यो सुपारी चाहिँ यसलाई चाहिँ मनी ट्री पनि भन्छ हैन। अनि यो मनी ट्री चाहिँ एकदम दुई पात भएर गइसकेको छ। अनि यसलाई चाहिँ अब हामीले यो मैले चाहिँ क्यारेटमा ग्रो गरेको थिएँ हैन। यसलाई चाहिँ क्यारेटमा अनि माटो लाएर रोपेको थिएँ। यो लगभग 2-3 महिना त भयो होला है दिदी, हो 2-3 महिना जस्तो चाहिँ भयो। अनि अहिले चाहिँ यत्रो यत्रो भएको छ। अनि यो क्यारेटमा पनि छ, देख्न सक्नुहुन्छ यहाँनिर यसरी। अनि यो चाहिँ एकजना दाईले चाहिँ माथि जाँतेबाट ल्याइदिनु भएको एकदम राम्रो बिउ अरे। अनि यो चाहिँ आफै होममेडै भनौँ न, आफूले नै बनाएको बिरुवा होइन, रोप्नुलाई भनेर। अनि पहिला पनि रोपेको थिएँ, त्यो रोपेकोहरू चाहिँ कतिवटा बाँच्यो कतिवटा बाँचेन होइन। फुलीमा रोपिसकेको छौँ। यहाँनिर एउटा अनि यो अर्को एउटा, अनि त्यहाँदेखि यहाँनिर छ, यहाँ देख्न सक्नुहुन्छ। यो जम्मा 3वटा क्यारेटमा लगाएको थियो, यता दुईवटा अनि यो तिनवटा क्यारेटमा लगाएको थियो। अनि अब यसलाई चाहिँ हामी मल, गोबर मल, यसमा चाहिँ रहेको छ गोबर मल प्लस माटो मिसाएर चाहिँ ल हामी चाहिँ यसरी त्यहाँदेखि पक्कै उक्काएर होइन यहाँनिर यसरी चाहिँ रोप्दैछौँ।
लामा।
के अरे रोप्ने तरिका चाहिँ यसरी भनेर चाहिँ होइन हामी चाहिँ रोप्दैछौँ। अनि आज चाहिँ हामी सुपारी रोप्ने कार्यक्रममा छौँ र हामी चाहिँ लगभग 40, 45, 50 बोटै जस्तै रहेछ। अनि यो चाहिँ पोली हो। अनि यो पोलीमा चाहिँ हामी रोप्दैछौँ। पोलीले चाहिँ पुग्दैन रहेछ, पोलीले जति पुग्छ त्यति रोप्दै गर्नु पर्ला। फेरि रोप्ने। अनि अस्ति रोपेको चाहिँ कस्तो भयो तपाईँहरूलाई देखाउने छु। अनि यो रोपिसकेर कतिवटा हुने रहेछ त्यो पनि देखाउने छु है त। एक क्यारेटको चाहिँ 14वटा भएछ। यहाँनिर 2, 4, 6वटा छ। अनि यहाँनिर 2, 4, 6, 8वटा छ। जम्मा 14वटा एक क्यारेटको चाहिँ हामीले सक्यौँ। अब यो अर्को क्यारेट कहाँ हल्लाउन सकिने रहेछ र दिदी? ओह मुनि जरा गाड्दैछ क्या यसको त, अझै गाड्दैछ। अब हामी यसको फेरि रोप्छौँ। प्लास्टिकले चाहिँ नभ्याउने रहेछ। यता राखिदिनु पर्यो यहाँदेखि। यसको वरिपरि साल दिदी पो खोकी लाग्यो र सट्टै निको भइहाल्नु भयो।
तातो पानी खाँदैछु नि अहिले, डर लाग्छ।
मेरो चाहिँ
ज्वरो चाहिँ एक दिन मात्रै आयो, अनि त्यहाँदेखि भोलिपल्टदेखि त ए यहाँ सुतेर ए गरेर भएन भनेर गएँ। मेरो पालो योगा दबाई खाँदै योगा गर्दै गरेँ,
अलि मल भएको लाउँ ल दिदी, यता लाउनु ल।
निको पो भएछ। म त निको हुँदैन होला, डर डर लाग्थ्यो,
म चाहिँ रिङ्गटा चलेर घरमा बसिरह्यो भने पनि हुन्छ, त्यही भएर
डर डर लाग्थ्यो।
यो सुपारी रोप्ने काम सकिदिनु पर्यो भनेर।
बा हस्पिटलै नै जानुपर्छ के हो भन्छ अन्त तर चाहिँ परेन।
ल यसलाई
यो कसरी हो मैले डर त
हजुर खोइ कतिले ल्यायो हो, कान्छीले ल्याइदिएको, उनीहरू नै निस्केको थियो, कसरी ल्याएको नि। 25-30वटाले पुग्छ भनिदिएको थियो, 20-30वटा नपुग्ने भयो।
पुग्दैन नि।
सफारीलाई ल्याउनु लगाउनुपर्छ र सकिहाल्नुपर्छ होला कि के हो, कतिवटा पुग्दैन, अब गर्नु पर्यो है। ल यो चाहिँ मैले पोहोर रोपेको थिएँ नि हौ, त्यो चाहिँ यत्रो यत्रो भएर आउँदैछ है सुपारीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यत्रो भइसक्यो है। यो चाहिँ यत्रो भयो।
ए कोलाको रहेछ, टोकेर मार्छ है। अरिङ्गाले अस्ति पनि दुईवटाले टोक्यो। यहाँनिर जाजी कोला पनि फल्दैछ, यहाँनिर देख्न सक्नुहुन्छ।
अब यिनीहरू पानी आउँदैन होला हौ, यो पनि गोरिन्छ, यो सबै झार उखालेर तोरी सोरीहरू रोप्दै गरेर पानी पर्छ होला है।
त्यसको फेदमा यहाँनिर बाँच्छन्। हुन्छ हो दिदी।
गोर्छ नि, कति राम्रो हुन्छ नि।
आइया के खालको झार समय गएछ। ल यो अस्ति नै रोपेको है, यत्रो यत्रो भइसक्यो यो, तर सबै चाहिँ बाँचेन। यहाँ दुई लाइन रोपेको, दुई लाइन रोपेकोमा कहाँ सबै बाँचेर। यहाँनिर यो पनि हो, सबै चाहिँ बाँचेन। लगभग 25-26वटा रोपेकोमा 5-7वटा मात्रै बाँच्यो होला हौ, बाँचेन। यसलाई त असोजको टाइमतिर रोप्नु भन्छ, हामी त के बेला पो रोपिदिउँ हो त्यति बेला। यो चाहिँ रोपे मध्येमा सबैभन्दा ठुलो यो देख्न सक्नुहुन्छ, यत्रो भइसक्यो है। यो चाहिँ बाँच्यो भने त मजाले नै आउँछ, तर यसलाई चाहिँ बचाउनै अलिक गाह्रो हुन्छ क्या। ल हामी चाहिँ अनि फेरि के अरे रोप्दैछौँ यहाँनिर, फेरि पोलीमा सार्दैछौँ, पोलीबाट मात्रै त्यहाँदेखि अनि फेरि उमा रोप्ने हो, त्यहाँदेखि मात्रै सार्ने हो है। यहाँनिर
तोरीहरू सार्नेहरू पर्ने भनेको खै।
हुन्छ नि दिदी। ल यो सेकेन्ड लट है हाम्रो चाहिँ पोलीले पुगेन, त्यहाँदेखि फेरि सफारीलाई पोली ल्याउनु लगाएर होइन, अब 26 बोट छ, अनि त्यो चाहिँ हामी फेरि रोप्न लागिरहेको छौँ। अनि मलले पनि पुगेन। अनि यो चाहिँ काउडङ हो र काउडङ प्लस माटो अलिअलि मिसाएर अनि हामी चाहिँ फेरि यहाँनिर रोप्ने कार्य चाहिँ हाम्रो जारी छ। अनि हामी चाहिँ अब रोपिसक्छौँ। यहाँ बिउहरू यसरी निकालेको छौँ। अनि त्यहाँदेखि अब यो क्यारेटको मात्रै बाँकी छ। यो चाहिँ गोबर मल, गोबर मलमा चाहिँ यसरी रोप्ने हो है त। यहाँनिर यसरी रोप्ने कार्य हुँदैछ। रोप्यो। अब हामी चाहिँ रोप्दैछौँ है त। खुरु खुरु रोपिसकेर अब लास्टमा म देखाउँछु है त। यसरी दुईवटा मल मिसाउँदैछौँ, माटो प्लस काउडङ, दुईवटा चिजलाई मिसाएर चाहिँ बनाउँदैछौँ है त। ल रोप्ने कार्य हुँदैछ है यहाँ साल दिदी र मेरो। यहाँनिर गोबर मल मैले अस्ति नै माल दिदीकोबाट गोबर मल 2 बोरा ल्याएको थिएँ, अहिलेलाई काम दियो, फुलको लागि भनेर ल्याएको थियो। अनि माटो प्लस मल मिसाउँदै रोप्दैछौँ हामी चाहिँ। उता माथि यति रोपिसकियो, अब यसको मात्र बाँकी छ। पहिला लाउँ होला है, अब त्यसलाई लु हामीले चाहिँ सुपारी पनि रोपेर सोइलमा अनि पोलीमा प्रोपोगेसन गरिसक्यौँ है, रोपेर सक्यौँ। यसरी चाहिँ अनि यहाँनिर एउटा बस्ने ऊ छ, चौतारा जस्तो बनाएको गोलो, अनि त्यसको वरिपरि चाहिँ यसलाई राखिदिएको छौँ। अनि अहिले पानी चाहिँ नलगाएको किनकि माटो नै चिसो चिसो छ, पानीहरू आइरहेको छ नि त, त्यही भएर लगाइनँ। अनि यहाँनिर चाहिँ एउटा ड्रागन फ्रुट पनि छ, विशाल दाजुले रोप्नु भएको। अनि ल यसरी चाहिँ आज हामीले यो सुपारी रोप्ने कार्यक्रम पनि सक्यौँ है। यहाँ पनि अलिकति छ, दुई चार बोट यहाँनिर पनि छ। अनि यता ल आज चाहिँ सकियो। यो सबै यहीँमाथि जम्मा जम्मी 48 49 48 49वटा छ यहाँनिर चाहिँ। ल आजको मेरो भिडियो चाहिँ यति नै। अनि यो पनि जस माटोमा रोपिसक्यो। अनि thanks for watching, thanks for watching. यसरी रोपेको छौँ। यहाँनिर एउटा ड्रागन फ्रुट पनि छ, त्यहाँदेखि यो रोपियो, यो रोपी कराउँदैछ चलाङ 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 गर्दै। अनि धानबारी चाहिँ पुरै धानबारी छ अहिले, धानबारी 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 भन्छ। यता हामीले यहाँ आलु रोप्ने ठाउँमा अनि सबै धानबारी। अहिले चाहिँ धान पनि झुलिसक्यो है, यतिको भइसक्यो। अलि छिटो पाक्ने हो। यहाँनिर फेरि गएर लसुनहरू आलुहरू रोप्नुपर्ने हुन्छ हामीले। ल अहिले चाहिँ पश्चिमतिरको सिन चाहिँ यस्तो छ, अनि धान चाहिँ यस्तो छ है त।